येशू ख्रीष्टको नाममा जय मसीह तपाईँहरू सबैजनालाई। आज मलाई हाम्रो वचन त सबै आशिषित छन् मलाई, तर पनि मलाई सबसे धेरै मनपर्ने एउटा बाइबलको भर्स म आज तपाईँहरूको माझमा म सुनाउँदैछु। यो यशैया 54को 17 पद, 17 पदको यसमा यसरी लेखिएको छ, तेरो विरुद्ध बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउँछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। साँच्चै नै यो वचनमा भने जस्तै तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन भन्नुभएको छ। साँच्चै मलाई यो वचन चाहिँ यति धेरै मनपर्छ कि यो वचन, यो यशैया 54को 17 पदको यो वचन मलाई धेरै नै मनपर्छ। मलाई वचनहरू सबै आशिषित नै छन्, सबै प्रभुले लेख्नुभएको वचन हो, राम्रो छ। तर पनि मलाई यो 17 पद मलाई धेरै नै मनपर्छ। जुनसुकै मलाई अब जस्तो पनि परिस्थिति आयो भने, मलाई शैतानले हलचल गर्न खोज्यो भने म हर पल यो वचनमा घोषणा गर्दछु कि साँच्चै नै यो वचनमा भने जस्तै तेरो विरुद्ध बनाएको जुनसुकै हतियार पनि तँलाई जित्ने सक्ने छैनन् भनेको छ। साँच्चै नै शैतानले मेरो एगेन्स्टमा, मेरो श्रीमान, मेरो छोरा अनि मेरो परिवारको एगेन्स्टमा जति पनि योजनाहरू बनाएको छन् त्यो सबै हारिसकेको छ। परमेश्वरले हामीलाई विजयको जीवन दिनुभएको छ। त्यही भएर पनि मलाई अलिकति अप्ठ्यारो परिस्थितिमा मलाई त्यस्तो भयो भने म हरपल प्राय गरेर डेली नै म यो वचन घोषणा गर्दैछु। यो मेरो लागि यो वचन धेरै नै आशिषित छन्। मलाई एकदम मनपर्ने भर्स यही हो। धन्यवाद। जय मसीह।